यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुमलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरये। श्री स्वस्थानी परमेश्वर्यै नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त हे महारानी, स्वर्गका अप्सराले श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागेको देख्यौँ र तिनका संसर्गमा लागि हामी पनि पूजा गर्न लाग्यौँ, त्यसैले केही विलम्ब हुन गयो, क्षमा गर्नुहोस् भनेर यस्ता प्रकारबाट डोलेहरूले हामीहरूले प्रसादी पनि लिएर आएका छौँ, श्री स्वस्थानी परमेश्वरीको प्रसादी ल्याइदिएका छौँ, हजुरलाई पनि लिनुहोस् भनी डोलेहरूले भनेको सुनेपछि चन्द्रावती रिसले राता राता आँखा पारेर दारा किटेर नागले जस्तै निश्वास गरेर त्यो डोलीबाट ब्रुक्क उफ्रिएर बाहिर निस्किन्, ठुलो सुस्केर हालिन् र अत्यन्तै रिसाएर मत्त हात्ती रिसाए जस्तो गरेर ठुलो स्वरले गर्जेर ती डोलेहरूलाई हप्काउन लागिन्। हे पापिष्ट डोले हो, मलाई एक्लै यस्ता निर्जन जङ्गलमा वनमा मलाई एक्लै छाडेर तिमीहरूले पूजा गर्न लाग्यौ, के सेवकको धर्म यही हो? के डोलेको धर्म यही हो? मलाई यस्ता वनमा एक्लै छाडी व्रत गर्न लाग्यो हो, त्यस व्रतले तिमीहरूलाई के खान दिन्छ कि लाउन दिन्छ कि? तिमीहरूलाई त महाराजले पो खटाएका हुन् त, महाराजले पो पैसा दिने हुन् त, महाराजको काम गर्न हिँडेर आज म महारानीलाई दुःख दिएर तिमीहरू मलाई यस्ता वनमा छोडेर तिमीहरू तपस्या गर्ने। मैले त त्यो स्वस्थानी भनेकी सुनेकी पनि छैन, त्यो कहाँकी देवी हो, त्यसले के गर्न सक्दछ? तिमीहरूले मलाई नटेरेको हो यस्ता वनमा आएर मलाई छाड्ने, यो वनमा भएर पो, नत्र तिमीहरूको मैले के गर्ने थिएँ? पर्ख त तिमीहरूलाई मैले अब महाराजलाई भनेर के के गराउने छु। अनेक तरहबाट जब गाली गर्दै उनका हातमा रहेको प्रसादीलाई खोसेर अनि थोथो गरेर भुइँमा फालेर खुट्टाले कुल्चिन्। अप्सराका साथमा लागि पूजा गर्न लायो, क्षमा गर्नु भन्छन् डोले, प्रसादी ल्यायो सुन्न साथै गाली गरिन्, धेरै रिसाएर प्रसाद खोसी फालिदिइन्। थु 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 गरेर प्रसाद फालिन् थु गरी डोलीबाट झरी प्रसाद फालिन् थु गरी। अनेक तरहबाट गाली गर्दै प्रसादीलाई थुथु गरेर कुल्चिएर मैले जानेकी छैन, चिनेकी छैन, सुनेकी पनि थिइनँ, स्वस्थानी भनेकी के हो, तिमीहरू मलाई ह्यापेका हौ, तिमीहरूले मलाई जङ्गलका बिचमा एक्लै छाडेर तिमीहरू आफूहरू मस्ती गर्न गयौ। अनेक तरहबाट डोलेहरूलाई गाली गरिन्। डोलेहरू डराए, थरथर काँपे। अब पनि विलम्ब गरेछौ कि भनेर अनेक तरहबाट जब गाली गरेकी थिइन्, त्यस अवस्थामा डोलेहरू थरथर काँप्दै आँखाबाट आँसु खसाल्दै केही पनि नबोली मनै मनले श्री स्वस्थानी परमेश्वरीलाई सम्झिएर हे आमा, हे स्वस्थानी परमेश्वरी, कल्याण गर्नुहोस्, कृपा गर्नुहोस् भनेर डोली बोकेर खुरु खुरु हिँडे। लावण्य देशका नजिकै पुग्दा शाली नदी थिइन्। ती शाली नदीमा पुगे। शाली नदी तर्नका लागि सानो एउटा साँघो थियो, पुल थियो, त्यो पुल तर्न लागेका थिए। त्यसै अवसरमा श्री स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका हुनाले अकस्मात आकाशमा चौदुवा टाँगे जस्तो गरेर बादल अत्यन्त गडगडाहट गर्दै जब मेघ गर्जिन लाग्यो र त्यहाँ हावाहुरी हुन्डरी सहित ठुलो पानी वर्षिन लाग्यो। हावाहुरी हुन्डरीले त्यो आँधी आएर मुसलधारे पानी पर्न थाल्यो र त्यसैका प्रभावबाट आज त्यो पुल भाँचियो। पुलको बिचोबिच पुगेका थिए, पुल भाँचियो र सबै नदीमा खसे। आज श्री स्वस्थानी परमेश्वरीको व्रत गरेका प्रभावले, श्री स्वस्थानी परमेश्वरीलाई श्रद्धा गरेका प्रभावले ती डोलेहरू सबै भगवान शिवका गण बनेर कैलाशमा गएर आनन्दले रहे। त्यो चन्द्रावती स्वस्थानी परमेश्वरीको अपमान गरेका प्रभावले गर्दा आज त्यही नदीमा डुबेर मुडोसरी भएर नदीमा रहिरहिन्। त्यस अवस्थामा जो मनुष्य श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गर्ला त्यसले त्यो कैलाश पद प्राप्त गर्नेछ भने जसले श्री स्वस्थानी परमेश्वरीको अपमान गर्ला तिनीहरूको दुर्गति हुनेछ भन्दै त्यहाँ उपरान्त चन्द्रावती महापातकी भएर जलभित्र नै रहिन्। चन्द्रावती पातकी पापिनी चन्द्रावती त्यो जलमा रहेका हुनाले, चन्द्रावतीले स्पर्श गरेका हुनाले आज साली नदी बग्न छोडिन्, स्थिर भएर रहिन्। बडो आश्चर्य भयो, हाहाकार भयो, हुङ्कार भयो, चित्कार भयो। सकल जनहरूले के भयो भन्न लागे। यत्र तत्र सर्वत्र हेरे, कहीँ केही पनि पाउन सकेनन्। गएर राजालाई निवेदन गरे, महाराज के भयो कसो भयो, आज साली नदी बगेकी छैनन्, नदीमा के ग्राह आएर बस्यो थाहा भएन, कुनै नाग आएर बस्यो कि अथवा कुनै प्रकारको उत्पात उल्का हुन लागेको हो कि भनेर बडो डराएर राजालाई गएर निवेदन गर्दा अनि गएर राजाले नदीमा जाल हानेर हेर भनी विचार गर भनी आज्ञा दिए। साराका सारा जनहरूले गएर अनि गएर त्यो नदीमा जाल हानेर यत्र तत्र सर्वत्र खोज्दाखेरिमा केही पनि पाउन सकेनन्। त्यही जब नदीमा कुष्ठ रोगले शरीर छिन्न भिन्न भइसकेको र हिलोले लतपतिएको मान्छे हो कि मुडो हो नचिनिने अवस्था भइसकेको त्यो चन्द्रावतीको शरीर जालमा अड्किएर आयो। अचेत अवस्थामा रहेकी चन्द्रावती जालमा अड्किएर आइसकेपछि बाहिर फालिदिए, मिल्काइदिए, मुडो भनेर के चिज हो भनेर बाहिर फालिदिए। कसैले पनि त्यसप्रति वास्ता गरेनन्। तदोपरान्त यति गर्दा पनि त्यो नदी बग्न थालेन। त्यो भइसकेपछि राजालाई गएर निवेदन गरे, महाराज हामीले केही पनि पाउन सकेनौँ। यस्तो कुरा माझीहरूको सुनेपछि नवराज राजाले, हे गङ्गे, मैले केही जान्न सकिनँ, मदेखि प्रसन्न हुनुहोस् भनेर पारो सहितको नवरत्न र गाईको दुधले सहित मिसाएर अर्घ दिए अनि साली नदी बग्न लागिन्। यो देखेर नवराज राजाले आश्चर्य मान्दै लोकहरू समेत भएर दरबारमा फर्किए। तहाँ उपरान्त चन्द्रावती क्षण क्षणमा चेष्टा हुने र क्षण क्षणमा मूर्छित हुने भएर त्यही नदीका तीरमा रहिरहिन्। अब चन्द्रावतीको शरीरमा कुष्ठी उब्जिसकेको छ, हात पाउहरू खसिसकेका, कुनै पनि प्रकारको शुद्धि नभएको, होस नभएको, क्षण क्षणमा चेष्टा हुने र क्षण क्षणमा मूर्छा हुने यस्ता प्रकारको चन्द्रावतीले दुःख खपेकी छन्। क्षणमा चेष्टा हुने, क्षुधा तृषाले, भोक तृषाले पनि त्यस्तै पीडित महाकष्ट सहेर मुडो झैँ भएर साली नदीका किनारमा पडिरहिन्। एक दिन साह्रै भोक लाग्यो, खानेकुरा केही पनि छैन, बालुवा खान्छु भनेर लागेकी। त्यसै अवसरमा हातमा लिएको त्यो बालुवा पत्थर भइदियो। पत्थरै पनि खाउँ भन्दा खान खोज्दा त्यो खरानी भइदियो, खरानी पनि खाउँ भन्दाखेरिमा त्यो हावा आएर उडाएर लग्यो। अत्यन्तै चिन्तातुर भएर मूर्छा खाएर भूमिमा लडे। स्वस्थानी परमेश्वरीलाई निन्दा गरेका हुनाले शीतताप भोक प्यासबाट हुने अनेक प्रकारका दुःखहरूलाई सहँदै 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 बसी। उपरान्त राजाका राज्याभिषेक जब राजाले ब्राह्मण भोजन गराउनका लागि निमन्त्रणा गरेका ब्राह्मणहरू यत्र तत्र सर्वत्रबाट आइरहेका थिए र ती ब्राह्मणहरूलाई राजाले यथोचित सम्मान गरेर भोजन दक्षिणा गरिरहेका थिए। त्यसै अवसरमा अग्निपुरका कपिल नाम गरेका दुई भाइ ब्राह्मणहरू पनि ब्राह्मण भोजनमा जानका लागि त्यतैबाट आएका थिए। तिनलाई देखेर चन्द्रावतीले भने, तिमीहरू को हौ, कहाँ जान लागेका हौ? ब्राह्मणहरू भन्छन्, हामी कपिल नाम गरेका ब्राह्मण हौ, नवराज राजाको ब्राह्मण भोजनका निमन्त्रणमा जान लावण्य देश जान लागेका हौँ भन्दा चन्द्रावतीले भन्छन्, हे ब्राह्मण हो, कति दिनदेखि मैले केही खान पाएकी छैन, तिमीहरू भोजनमा जाने भए मलाई पनि केही मागी ल्याइदेऊ, पुण्य होला, म अपराधीमा म अनाथमाथि दया गर भने। तब ब्राह्मण भन्छन्, हे पापिनी, हामी हुन्छ भन्न सक्दैनौँ, किनभने राजाको दरबारमा के कसो हुन्छ थाहा छैन। विशेष हामी ब्राह्मण जातिले दिन ल्याउन मिल्ने वस्तु दिए भने त ल्याउला, ल्याउन नहुने वस्तु कसो गरौँला, यस अर्थले आशा गरिरहनु तर भर नपर्नु है भनेर ब्राह्मणहरू हिँडे। नवराज राजाले लगाउँदै गरेका ब्राह्मण भोजनमा गएर ब्राह्मणहरूले भोजन गरे। सम्पूर्ण ब्राह्मणहरूले भोजन गरेर विदा भएर प्रसन्नताका साथमा विदा भएर गए। तर ती कपिल ब्राह्मण दुई भाइले विचार गरे, हो अब के गर्ने कसो गर्ने, जाउँ यसै फर्किएर भने केही नलिजाउँ भने त्यो पापिनीले आशा गरेर बसेकी छ बाटामा, मागौँ केही भने राजा कहाँ कसरी मागौँ, बडो अन्यल भो, भित्र बाहिर भित्र बाहिर गरिरहेका थिए। माथि कौशीबाट गोमाले त्यो कुरा चाल पाइन्, देखिन् र सेवकहरूलाई बोलाइन्, सेवक हो हेर त ती दुईजना ब्राह्मण अघिदेखि भित्र बाहिर भित्र बाहिर गरिरहेका छन्, तिनीहरूले खान पाएनन् कि अथवा खाएर तिनीहरूलाई सन्तुष्टि भएन कि तिनीहरूले दक्षिणा पाएनन्, गएर सोध भनिसकेपछि ती सेवकहरूले गएर ती ब्राह्मणहरूलाई गएर सोध्न लागे, हे ब्राह्मण हो, तपाईहरू किन सन्तुष्टि हुनु भएन कि भोजन गर्नुभएको छैन कि अथवा सन्तुष्टि भएन कि? सेवकहरूले सोद्धा ब्राह्मणहरूले भन्छन्, होइन, हामीहरूले भोजन पनि गर्यौं, दक्षिणा पनि पायौं, हामी सन्तुष्ट पनि भयौं, तर बाटामा आउँदै गर्दा कुनै माग्नेले कुनै पापिनीले यस्तो भनेकी छ, नलिकन जाउँ भने त्यसले आशा गरिबसेकी छ, लिएर जाउँ भने कसरी मागौँ भनेर हामी सङ्कुचित भइरहेका छौँ। लाज मानी भन्छन् दुवै, सन्तुष्ट छौँ हामी, आशा गरी कोही पापिनी बाटो हेर्दैछ नि, आज्ञा दिइन भण्डारेलाई दिई पठाओ अन्न लिन जाँदा खाली भयो, भण्डारमा केही छैन, भण्डार खाली भइगयो, के अचम्मै भयो, भण्डार खाली भइगयो। सेवकहरूले गएर गोमालाई सबै कुरा बताइदिए। तब गोमाले भनिन्, यी ब्राह्मणहरूले लिएर जान सक्ने जति वस्तु दिएर पठाओ। तब ती सेवकहरू भण्डारमा गएका त भण्डारमा जे जे थिए सबै कुराहरू लुप्त भए, केही पनि भेटिँदैन, केही पनि देखिँदैन, जहाँ हात लगाउँछन् त्यहाँ खाली हुन्छ। अनि गएर त्यो देखिसकेपछि गएर फेरि राजमातालाई निवेदन गरे। गोमा आफैले गएर हेरिन्, सम्पूर्ण भण्डार खाली छ र हेर्दाखेरि आफूलाई भने पकाइराखेको भात रहेछ। त्यो देखिन् गोमाले र ल यही लगिदेऊ न त भनेर आफूलाई पकाइराखेको भात दिइन्। ब्राह्मणहरू बडो लज्जित हुँदै त्यहाँबाट त्यो लिएर आए। गोमालाई भनी पकाइराखेको भात लिएर ती ब्राह्मणहरू गए र जाँदाखेरिमा मलाई केही ल्याइदिएका छौ कि भनी बाटोमा बोलेकी ती पापिनी तेरो नाम लिन साथै जब राजाको भण्डार नै सुकिगयो, कति पापिनी रहेछस्, ला यही खा भनेर जब राजा त्यो ल्याएको भात दिए, त्यो दिइसकेपछि हतार हतार त्यो खान लागेकी थिए। अनि त्यस अवस्थामा ती ब्राह्मणहरूले भन्छन्, पापिनी यस्ता अवस्थामा भएर पनि तँलाई अलिकति पनि शुद्धि छैन, कमसेकम मुख त धोएर खा भनेका थिए। त्यस अवस्थामा अनि मुख धुनका लागि गङ्गाजीतिर गई। जति जति गङ्गाजीतिर जान्छे त्यति त्यति गङ्गाजी सुक्दै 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 जान्छन्। त्यो देखिसकेपछि अधैर्य भई आएर म त्यसै खान्छु भनेर जब खान लागेकी थिए, आफ्ना लागि भनी पकाइराखेको भात गोमाले ल यही लगेर देऊ भनी ब्राह्मणहरूलाई दिइन् र ती ब्राह्मणहरूले लज्जित भएर ती भात लिएर त्यहाँबाट जाँदा भए। जब ती ब्राह्मणहरूले त्यो भात लिएर त्यहाँबाट निस्किए, ब्राह्मणहरू निस्कन साथै राजाका दरबारमा जहाँ जहाँ जे जे चिज राखेको थियो त्यहाँ त्यहाँ त्यही त्यही चिज पहिलाको जस्तै भएर भरिपूर्ण भयो। राखेका सारा वस्तुहरू उही उही ठाउँमा उस्तै उस्तै देखिए। हे अगस्त्य मुनि, श्री स्वस्थानी देवीको निन्दा गरेको पापले चन्द्रावतीको जो दशा भयो त्यो तिमीलाई सुनाए। अब म अगाडिको अध्यायमा उसै चन्द्रावतीले श्री स्वस्थानी परमेश्वरीको शरण पर्दा उसको उद्धार भएको कथा पनि सुनाउँछु। एकाग्र चित्तले सुन भन्ने समनका कथाले श्री स्वस्थानी परमेश्वरीका 27औं अध्यायलाई नमो नमः। श्री स्वस्थानी परमेश्वरीको जय हो। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः।
अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदनः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिः देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। स्वस्थानी माता को जय।